नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्ट एक्जामको लागि हामीले इकोनोमिक्स टपिकबाट विभिन्न एमसिक्यूहरू हेरिरहेका छौँ र पार्ट 4 लिएर आज पनि उपस्थित भइसकेकी छु। र पार्ट 4 मा पनि हामी अरू पार्टमा जस्तै इकोनोमिक्सबाट समेटेका विभिन्न एमसिक्यूहरू हेर्न गइरहेका छौँ। सो आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। अब फर्स्टमा चाहिँ हामी नम्बर 1बाट क्वेसन्सहरूलाई फटाफट हेर्दैछौँ। अब नम्बर 1 को क्वेसन रहेको छ, वाणिज्य नीति 2072 को लक्ष्य के रहेको छ है? अप्सन ए निकासी प्रवर्धन गरी समावेश र दिगो आर्थिक वृद्धि हासिल गर्ने। अप्सन बी क्षेत्र तथा विश्व बजारमा वस्तु सेवा बौद्धिक सम्पत्तिको पहुँच वृद्धि गर्ने। अप्सन सी निकासी प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाई आर्थिक समृद्धि हासिल गर्ने। र अप्सन डीमा भनेको ए र बी दुवै भनेको छ। अब वाणिज्य नीति 2072 को लक्ष्य चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो राइट आन्सर चाहिँ रहेको छ अप्सन नम्बर ए। एमा चाहिँ के छ? निकासी प्रवर्धन गरी समावेश र दिगो आर्थिक वृद्धि हासिल गर्ने चाहिँ लक्ष्य रहेको छ। अब दोस्रो प्रश्न, वाणिज्य नीति 2072 को दूरदृष्टि के रहेको छ? अप्सन ए आपूर्तिजन्य क्षमता सुदृढीकरण गर्दै व्यापार घाटा कम गर्ने। अप्सन बी निर्यातजन्य सेवा क्षेत्रहरूको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने। अप्सन सी निकासी प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाई आर्थिक समृद्धि हासिल गर्ने। र अप्सन डी माथिको सबै। अब यसको राइट आन्सर हो अप्सन नम्बर सी निकासी प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाई आर्थिक समृद्धि हासिल गर्ने रहेको छ राइट आन्सर। अब तेस्रो प्रश्न, वाणिज्य नीति 2072 अनुसार कतिवटा रणनीतिहरू अवलम्बन गरिएको छ? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 9वटा। हाम्रो राइट आन्सर हो अप्सन डी 9वटा। अब चौथो प्रश्न, चौथो प्रश्नले के भन्छ भन्दाखेरि बोर्ड अफ ट्रेडको अध्यक्षता कसले गर्ने गर्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी वाणिज्य तथा आपूर्ति मन्त्री अथवा राज्य मन्त्री, अप्सन सी वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवले र अप्सन डी मुख्य सचिवले। अब यसको चाहिँ राइट आन्सर रहेको छ बोर्ड अफ ट्रेडको अध्यक्षता कसले गर्छ भन्दाखेरि अप्सन नम्बर बी वाणिज्य तथा आपूर्ति मन्त्री अथवा राज्य मन्त्रीले गर्ने गर्छ। अब पाँचौं प्रश्न, निर्यात सम्भावनायुक्त वस्तुहरूलाई वाणिज्य नीति 2072 अनुसार कति प्रकारमा वर्गीकरण गरिएको छ? अप्सन ए 24, अप्सन बी 25, अप्सन सी 26 र अप्सन डी 27। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी 26। 26 प्रकारमा चाहिँ वर्गीकरण गरिएको छ। अब 6 नम्बरको प्रश्न, जीएसडीपी को फुल फर्म के हो? है, option A global system or trade package, option B global setup or trade preference, option C global system or trade preference र option D none of the above. अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दा अथवा जीएसडीपी को फुल फर्म चाहिँ कुन हो त भन्दाखेरि option number C global system or trade preference चाहिँ जीएसडीपी को फुल फर्म हो। अब यसै गरी सातौं प्रश्न हेरौँ, वाणिज्य नीति 2072 ले कुन वाणिज्य नीतिलाई प्रतिस्थापन गरी आएको हो? अप्सन ए वाणिज्य नीति 2049, अप्सन बी वाणिज्य नीति 2064, अप्सन सी वाणिज्य नीति 2065 र अप्सन डी वाणिज्य नीति 2069। है, यो कुन चाहिँ नीति खारेज भएपछि चाहिँ वाणिज्य नीति 2072 आएको हो अथवा वाणिज्य नीति 2072 ले चाहिँ कुन चाहिँ यो चार अप्सनहरू मध्येको कुनै एउटा नीतिलाई प्रतिस्थापन गरेको छ, त्यो नीति चाहिँ कुन हो भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी वाणिज्य नीति 2065लाई चाहिँ प्रतिस्थापन गरी आएको हो वाणिज्य नीति 2072। अब 8 नम्बरको प्रश्न, वाणिज्य नीति 2072 अनुसार सेवा क्षेत्र अन्तर्गत कुन पर्दैन? सेवा क्षेत्र है। अप्सन ए जलविद्युत, अप्सन बी शिक्षा, अप्सन सी कानुन र अप्सन डी पर्यटन। यसको राइट आन्सर हो अप्सन नम्बर सी कानुन। कानुन चाहिँ सेवा क्षेत्र अन्तर्गत पर्दैन वाणिज्य नीति 2072 अनुसार। 9 नम्बरको प्रश्न, हाल कार्यान्वयनमा रहेको औद्योगिक नीति कुन हो?
अप्सन ए औद्योगिक नीति 2049, अप्सन बी औद्योगिक नीति 2066, अप्सन सी औद्योगिक नीति 2067 र अप्सन डी औद्योगिक नीति 2073, जुन चाहिँ हाल कार्यान्वयनमा रहेको छ। त्यो औद्योगिक नीति चाहिँ कुन हो भनेर सोधेको हुनाले यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी औद्योगिक नीति 2067 हाल कार्यान्वयनमा रहेको औद्योगिक नीति हो। त्यसैगरी 10 नम्बरको प्रश्न, औद्योगिक नीति 2067ले कतिवटा उद्देश्यहरू लिएको छ? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए 5वटा उद्देश्यहरू लिएको छ औद्योगिक नीति 2067ले। अब 11 नम्बरको प्रश्न, सेज SEZ को पूर्णरूप अथवा फुल फर्म के हो? Option A special economic zone, option B specify economic zone, option C speed economic zone र option D none of them. अब यसको चाहिँ राइट आन्सर रहेको छ स्पेसल इकोनोमिक जोन चाहिँ सेजको फुल फर्म हो है। सेजको full form special economic zone, option number A. अब 12औं प्रश्न, IEE को पूर्णरूप अथवा फुल फर्म के हो? IEE को option A initial environment examination, option B inter environment examination, option C index environment examination र option D initial expert examination, जुन चाहिँ IEE को फुल फर्म। अब यसको राइट आन्सर रहेको छ option number A initial environment examination. अब 13 नम्बरको प्रश्न है, यो पनि फुल फर्मसँग रिलेटेड रहेको छ। फुल फर्म चाहिँ EIA को फुल फर्म के हो त भनेर सोधेको हुनाले हामी अप्सन हेरौँ सुरुमा। Option A environment initial assessment, option B environment impact assessment, option C environment index assessment र option D none of them. अब यसको राइट आन्सर रहेको छ 13 नम्बरको प्रश्न चाहिँ EIA को फुल फर्म चाहिँ कुन हो त भन्दाखेरि option number B environment impact assessment हो। अब 14 नम्बरको प्रश्न, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को रहेको हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी उद्योग मन्त्री, अप्सन सी मुख्यमन्त्री र अप्सन डी सचिव। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी उद्योग मन्त्री औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष रहेको हुन्छ। अब यसै गरी 15 नम्बरको प्रश्न पनि हेरिहालौँ। औद्योगिक नीति 2067ले कुन नीतिलाई खारेज गरेको छ है? औद्योगिक नीति 2067लाई कुन नीतिले खारेज गरेको छ? अब यहाँ हेरौँ, 2049, 2050, 2055 र 2065 अप्सन छ। अब यी अप्सनहरू मध्येबाट हामीले राइट आन्सर चुज गर्नुपर्दा कुन नीतिलाई खारेज गरेको छ भन्दाखेरि यसको राइट आन्सर हो अप्सन नम्बर ए 2049लाई चाहिँ खारेज गरेको छ औद्योगिक नीति 2067ले। यसै गरी 16 नम्बरको प्रश्न, कुन उद्योगको लागि अनुमति लिनुपर्ने हुन्छ? अप्सन ए हात हतियार सम्बन्धी उद्योग, अप्सन बी मदिरा उत्पादन गर्ने उद्योग, अप्सन सी ढुङ्गा गिटी बालुवा उत्खनन प्रशोधन गर्ने उद्योग र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ यो माथिको सबै उद्योगको लागि चाहिँ अनुमति लिनुपर्ने हुन्छ। त्यसैले हाम्रो right answer option number D माथिको सबै। 17 नम्बरको प्रश्न, रिकार्डोको लगान सिद्धान्तमा जमिनलाई के मानिएको छ? अप्सन ए स्थिर, अप्सन बी परिवर्तनशील, अप्सन सीमा ए र बी भनेको चाहिँ स्थिर पनि र परिवर्तनशील पनि, र अर्को अप्सन डीमा भनेको कुनै पनि होइन भनेको छ है। रिकार्डोको लगान सिद्धान्तमा केलाई? जमिनलाई, ल्यान्डलाई चाहिँ के मानिएको छ भन्दाखेरि यसको राइट आन्सर रहेको छ स्थिर मानिएको छ है। त्यसैले हाम्रो आन्सर चाहिँ अप्सन नम्बर ए हो। यसै गरी 18 नम्बरको प्रश्न, आर्थिक विश्लेषणले उपभोक्ताले रूपमा व्यवहार गर्ने अपेक्षा राख्दछ के को रूपमा? अप्सन ए विवेकशील, अप्सन बी भनेको चाहिँ भाव विभोर रूपमा, इमोसनल रूपमा है, अप्सन सी अविवेकशील र अप्सन डी तटस्थ भएर।
अब आर्थिक विश्लेषणले उपभोक्ताले चाहिँ के को रूपमा व्यवहार गर्ने अपेक्षा राख्दछ भन्ने प्रश्न भएकोले हाम्रो राइट आन्सर हो विवेकशील रूपमा चाहिँ व्यवहार गर्ने अपेक्षा राख्दछ, अप्सन ए राइट आन्सर। 19 नम्बरको प्रश्न, छनौटको समस्याले गर्दा उत्पन्न हुन्छ, के उत्पन्न हुन्छ हेरौँ। अप्सन सुरुमा अप्सन ए स्रोत साधनको दुर्लभता, अप्सन बी उपयोगिताको पर्याप्तता, अप्सन सी स्रोत साधनको पर्याप्तता र अप्सन डी उपभोक्ताको सिद्धान्त। अब यसको चाहिँ राइट आन्सर रहेको छ के उत्पन्न हुन्छ भन्दा स्रोत साधनको दुर्लभताले गर्दा उत्पन्न हुन्छ छनौटको समस्या। 20 नम्बरको प्रश्न, निम्नमध्ये कुन बजारमा प्रवेश र बहिर्गमन रोकटोक हुँदैन? है, प्रवेश गर्न र बाहिर निस्कनलाई कुनै पनि रोकटोक हुँदैन कुन बजारमा? अप्सन ए पूर्ण प्रतिस्पर्धात्मक बजारमा, अप्सन बी एकाधिकार बजारमा, अप्सन सी अल्पाधिकार बजारमा र अप्सन डी कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ पूर्ण प्रतिस्पर्धात्मक बजारमा प्रवेश र बहिर्गमनको लागि रोकटोक हुँदैन। 21 नम्बरको प्रश्न है। अब डम्पिङ भन्नाले चाहिँ के बुझिन्छ त है त, हेरौँ यसलाई। अप्सन ए आन्तरिक बजारमा बढी मूल्य र बाह्य बजारमा चाहिँ कम मूल्यमा बेच्नु भन्ने बुझिन्छ हो कि, अथवा अप्सन बीमा आन्तरिक बजारमा कम मूल्यमा बाह्य बजारमा बढी मूल्यमा, त्यसै गरी अप्सन सी दुवै बजारमा बराबर मूल्य अथवा उही मूल्यमा र अप्सन डी कुनै पनि होइन भनेको छ। अब डम्पिङ भन्नाले चाहिँ कुन मूल्यमा बेच्ने भन्ने बुझिन्छ त भन्दाखेरि हामीले याद गर्नुपर्ने कुरा हाम्रो राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर ए हो। एमा के छ? आन्तरिक बजार, हाम्रो बजारमा चाहिँ बढी मूल्यमा हैन हाई प्राइसमा बेच्ने र बाह्य बजारमा चाहिँ कम मूल्य लो प्राइसमा बेच्नेलाई चाहिँ के भनिन्छ भन्दाखेरि डम्पिङ भनिन्छ है। त्यसैले हाम्रो right answer option number A. 22 नम्बरको प्रश्न, राष्ट्रिय आम्दानीको परम्परागत परिभाषा दिने विद्वान तलका मध्ये को हुन्? Option A Marshall, option B Fisher, option C AC Pigou र अप्सन डी माथिको सबै। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै, यानि कि राष्ट्रिय आम्दानीको परम्परागत परिभाषा दिने विद्वानहरू मार्शल, फिसर, एसी पिगु सबै भएकोले माथिको सबै अप्सन नम्बर डी हाम्रो राइट आन्सर हो। 23 नम्बरको प्रश्न, आर्थिक विकास कस्तो देशहरूसँग सम्बन्धित रहेको छ? अप्सन ए विकसित, अप्सन बी कम विकसित, अप्सन सी विकासशील र अप्सन डी गरिब है। अब आर्थिक विकास कस्तो देशहरूसँग सम्बन्धित रहेको छ भन्ने प्रश्नको उत्तर हो अप्सन नम्बर बी कम विकसित देशहरूसँग चाहिँ सम्बन्धित रहेको हुन्छ आर्थिक विकास। 24 नम्बरको प्रश्न, नेपालको जलस्रोतलाई के भनेर पनि चिनिन्छ? Option A white gold, option B green gold, option C A र बी दुवै भनेको व्हाइट र ग्रिन गोल्ड दुवै र अप्सन डी बी मात्रै भनेको चाहिँ ग्रिन गोल्ड मात्रै भनिन्छ। या त के भनिन्छ भन्दाखेरि नेपालको जलस्रोतलाई के भनेर पनि चिनिन्छ त भन्दाखेरि option number A white gold भनेर पनि चिनिन्छ। अब 25 नम्बरको प्रश्न, मनी क्रेडिट एन्ड कमर्स कसको पुस्तक हो? मनी क्रेडिट एन्ड कमर्स है। Option A Marshall, option B Robbins, option C AC Pigou र अप्सन डी जेबी से। अब यसको राइट आन्सर रहेको छ मार्शलको पुस्तक हो यो। 26 नम्बरको प्रश्न, आर्थिक सर्वे 2076-77 अनुसार बागमती प्रदेशको कुल गृहस्थ उत्पादनमा कति योगदान रहेको छ? बागमती प्रदेश यानि कि प्रदेश नम्बर 3 को कुल गृहस्थ उत्पादनमा चाहिँ कति योगदान रहेको छ त? अप्सन ए 4%, अप्सन बी 7%, अप्सन सी 18% र अप्सन डी 36%। यसको चाहिँ राइट आन्सर रहेको छ 36%, यानि कि option number D right answer हो हाम्रो। अब 27 नम्बरको प्रश्न है, व्यापार नीति अनुसार कतिवटा निर्यात गर्ने वस्तु र सेवाहरू समावेश गरिएको छ? व्यापार नीति ट्रेड पोलिसी अनुसार चाहिँ कतिवटा निर्यात गर्ने वस्तु र सेवाहरू चाहिँ समावेश गरिएको छ एक्सपोर्ट गर्ने। अब अप्सन हेरौँ सुरुमा। अप्सन एमा 26वटा सेवा 7 वस्तु, अप्सन बीमा 26 वस्तु 7 सेवा, अप्सन सीमा 26 सेवा 27 वस्तुहरू र अप्सन डीमा भनेको 27 सेवा र 26 वस्तुहरू। यस्तो आयो भने एकदमै हामीलाई आन्सर यही हो भनेर कन्फर्म नभएको अवस्थामा चाहिँ झुक्किने सम्भावना एकदमै बढी हुन्छ। त्यसैले अब यसको आन्सर चाहिँ कुन होला भनेर सोचिरहनु भएको छ होला है। यो चाहिँ यसको चाहिँ आन्सर रहेको छ अप्सन नम्बर बी, भनेको 26 वस्तु र 7 सेवाहरू समावेश गरिएको छ, जुन चाहिँ व्यापार नीति अनुसार है निर्यात गर्ने वस्तु र सेवाहरू भनेको कतिवटा वस्तु, 26वटा वस्तु भयो है, त्यसपछि सेवाहरू कति भयो त 7वटा भयो। र 28 नम्बरको प्रश्न, यो भिडियोको अन्तिम प्रश्न है इकोनोमिक्सको प्रिटेस्ट एक्जामको लागि, नेपालमा कुन वर्षहरूमा योजना भएको वर्ष हुन्? अब अप्सन हेरौँ। अप्सन ए आर्थिक वर्ष 2045देखि 46, अप्सन बी आर्थिक वर्ष 2047देखि 49, अप्सन सी आर्थिक वर्ष 2065देखि 2066 र अप्सन डी आर्थिक वर्ष 2075देखि 2077। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी आर्थिक वर्ष 2047देखि 49 नेपालमा योजना नभएको वर्ष हुन्। र हामीले जम्मा 28वटा प्रश्नहरूलाई हेरिसकेका छौँ अप्सनसहित। र आजको भिडियोमा यति नै, र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।